बर्थडेको रोटी नानाले पोल्नु हुँदैछ। भोलि चाहिँ आमा छोराको बर्थडे। तातो तातो रोटी, सल रोटी। हेलो गाइस, नमस्कार हजुरलाई। गाइस, आज भने चाहिँ मेरो मिसेस र मेरो ठुलो छोरा देवांशको जन्मदिन बर्थडे र आज मैले घरमा पूजा राखेको छु। हेभनली निर्माणपातको दर्शन अनुसार आज चाहिँ जन्म उत्सवको मैले पूजा राखेको छु गाइस। र आज म देवालाई ल्याउनु जानु लागि रेडी भइसकेको छु। अब भने चाहिँ म जाँदैछु गाइस। र मेरो बर्थडे गर्ल र बर्थडे बोय चाहिँ यता छ गाइस। ह्याप्पी बर्थडे बुढी, happy birthday छोरा।
Thank you so much.
Thank you papa.
And सबै के भन्छ ब्लग हेर्नुहुनेलाई पनि एकदम नमस्कार सम्पूर्णलाई। एकदम हामीलाई आशीर्वाद दिइराख्नु होला है। अब राम्रो राम्रो काम गर्दै जानु सकोस् है। मेरो छोरा पनि अब ठुलो भयो है, उसलाई पनि एकदम धेरै आशीर्वाद दिनु होला हजुरहरू सम्पूर्णले।
एकदम गुड बुढी हुनु, राम्रो बुढी हुनु, गुड छोरा हुनु, राम्रो छोरा हुनु। ल, म घरबाट हिँडेको देवाहरू ल्याउनु लागि र बस्दै गर्नु, ल घरमा काम गर्दै गर्नु।
हुन्छ।
म चाहिँ अब नन्दुगाउँ हिँडेको देवाहरूलाई ल्याउनु लागि। र अब देवाहरू आएर पाठ गरिदिनुहुन्छ गाइस। अब चाहिँ हिँडेँ म घरबाट नन्दुगाउँतर्फ। देवा भएकोमा आइपुगेँ म। अब देवालाई लिएर जाँदैछु। अनि यता मनिषा बहिनी हुनुहुन्छ। अब चाहिँ नन्दुगाउँबाट चाहिँ घरतर्फ लागेको। अहिले चाहिँ हामी घर आइपुगेर पनि यहाँ देवाहरूले चिया लिनु हुँदैछ। लिनुहोस् न, नशर्माइ लिनुहोस् है। अब हाम्रो केही क्षणमा चाहिँ पूजा सुरु हुन्छ। अहिले चाहिँ हाम्रो देवा साईहरूले चिया लिनु हुँदैछ। यहाँ हाम्रो देवदेव पनि आइपुग्नु भएको छ। बर्थडे गिफ्ट पनि आइगयो। कसले दिएको रे भाइ?
अमृता निमी।
कस्तो रहेछ, मन पऱ्यो अनि?
हजुर।
के रहेछ बर्थडे गिफ्ट?
अब चिया पनि खान जानु परेन।
खेल्नु पनि थालिहाल्यो। बर्थडे गिफ्ट त ओपनिङ पनि गरिहाल्यो दुईजनाले। बुबुको बर्थडे भाइले पनि पायो गिफ्ट है। भाइको चाहिँ यो ए। अब चाहिँ पूजा सुरु भयो।
हातमा पाती लिएर बस है ल। अब आफ्नो घरमा जो गरेका पूजाहरू सफल भएको छ र भगवान्लाई सम्झेर, गोरुलाई सम्झेर अन्तरात्माबाट मन्त्रपछि चढाउँदै बस ल प्रार्थनामा।
प्रेम बात 10 बुझ्न सकोस्। हे भगवान प्रभु, जब सबैले प्रेम बात 10लाई बुझ्दछ तब सबैलाई आफै झैँ प्रेम गर्दछ। एवं भगवान प्रभु, हरेक अवस्था पशुपक्षी प्राणीको पनि आवश्यक बुझ्दछ। सबैको हरेक जीव जन्तु पशुपक्षी प्राणीको रक्षा हुन्छ, बच्चा हुन्छ भन्ने कारणले नै हामी अन्धविश्वास चल्दछौँ। हे भगवान प्रभु, आज हरेक दिनलाई पनि कसैकोमा पनि नराम्रो नकारात्मक सोच नआओस्, कसैलाई पनि नराम्रो नकारात्मक नराम्रो नराम्रो नकारात्मक सोच नहोस्, कसैलाई पनि भगवान् हे भगवान प्रभु, उहाँलाई आशीर्वाद आशीर्वाद दिनुहोस्। हे भगवान, आजको कसरी विगतका प्राणीको आज 32 वर्षको जन्मदिन हर्ष खुसीको साथमा मनाउँदै भगवान्बाट ब्लेसिङ मेरो दिगो लाउँदै उहाँलाई सदा उहाँलाई प्रतिबद्ध लाउँदै शुभकामना गर्दछौँ। शुभकामना ल। आज रजिलो गरी सम्झाउने पुस्तक निर्माण उहाँलाई दुईटातिर सहयोगबाट भगवान्बाट ब्लेसिङ आशीर्वाद टिका लाउँदै भगवान् आज उहाँको 9 वर्षको जन्मदिन रहस्य मनाउँदै उहाँलाई शुभकामना गर्दछौँ।
यो
भगवान् उहाँलाई आफ्नो
सेवा।
हे भगवान् दिवस आफ्नो सम्झेर उनका उहाँलाई सहायता मिल्न सजिलो उहाँलाई सहायता गाइडेन्स उहाँलाई अनुरोध गर्दा यो जीवनमा हात कार्यक्रम
सेवा।
हे महान परम वरदान परमेश्वर भगवान प्रभु, यो देवको आशीष आशिष सम्झेर बनाउँदै
अब भने चाहिँ हाम्रो पूजा सकियो अहिलेको लागि चाहिँ।
सब्जीहरू के कस्तो भएको नि? चितोक भइरहेको छ बाबाको।
गाइस, बर्थडे पार्टीको लागि बेलुकाको लागि यो पाक्दैछ। यो दम चाहिँ मैले बनाएको, अनि यता पनिर फ्राई चाहिँ यहाँ बर्थडे गर्लले गर्दैछ।
बर्थडे गर्ल भनेर भर पाएन, घर पाएन पसिनाले।
खुवाउनु पर्ने बर्थडे गर्लले हो नि त। अनि यता बुमचिपाको लागि रेडी भइसकेको छ म्याम। मैले अघि नै यो पकाएको, अब यसलाई बुमचिपा बनाउने हो। पनि बनिँदैछ फेरि हाम्रो आन्तोरीहरूले चाहिँ चिल्लीको लागि यहाँ धमाधम दिँदैछ। पनिर चिल्ली अनि पकौडा पनि बनिन्छ गाइस। अनि यता हाम्रो विनय दादाले चाहिँ फेरि बुमचिपाको लागि अदुवा यहाँ ग्रेट गर्दैछ। असिन पसिन भइरहेछ हो। अनि आज बर्थडे पार्टीको चाहिँ के के छ भन्दाखेरि आइटम चाहिँ बुमचिपा भइगयो, अनि पनिर चिल्ली, आलुदम, रोटी, पकौडा, अनि केक त छँदैछ हो, अनि मिठाईहरू छ, स्विट डिसहरू छ। यस्तो छ है गाइस आजको बर्थडे चाहिँ।
यहाँ बुमचिपा बनिँदैछ। बुमचिपा बनाउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ, बुमचिपाको मास्टर।
गाइस बुङचिपा बनाउँछु म चाहिँ, बर्थडेको स्पेसल बनाउँछु बुङचिपा।
घिउ अब चाहिँ घिउ हाल्दैछ माथिबाट, सबै भइसकेर।
अहिले भने चाहिँ केक काट्नु लागि तयारी भइसकेको छौँ। अब चाहिँ बर्थडेको केक काट्ने कार्यक्रम चलिरहेको छ। बर्थडे पार्टी चल्दैछ guys. God bless you. Happy birthday dear Binta Depan. Happy birthday to you.
मामा छोराको नेपकिन पेपर चाहिन्छ हौ।
Happy birthday मेरो मिसेसको छोरालाई। छोरा चाहिँ भोलि पर्सि
एकछिन एकछिन पहिला यो
हल्का केक कटिङ सक्यौँ, अब चाहिँ बर्थडे पार्टी चल्छ।
गिफ्ट पनि पायो गिफ्ट।
के बाहिर छ नि त यो।
होइन।
अन्त नि ल।
मामा हेर्नु, यो नुरलाई म आफै दिन्छु ल।
म यो लाउँदै यो दिन्छु कि यता।
आमा माथिको
एकछिन तिमीहरूले सबै पाउँछौ।
मामा।
Everyone will get. Everyone will get. पाउँछ।
अहिले चाहिँ बर्थडेको हल्का फुल्का चल्दैछ। बुङ्चिपा, सेलरोटी, आलुदम।
सबैजना जाँदा चाहिँ अब अचकचिने हुन्छ भनेर मात्रै हो कि। अन्त मेरोमा पनि मैले
ससुरा पापा हुनुहुन्छ, मेरो मिसेसको पापा, मेरो ससुरा पापा, यता मेरो पापा, यता आमा। चल्दैछ बर्थडेको हल्का रमाइलो रमाइलो भइरहेको छ है गाइस। पार्टी चल्दैछ भने यहाँनिर फेरि पनिर चिल्ली बनिँदैछ। हाम्रो पनिर चिल्ली स्पेसलिस्ट फेरि फ्राई भइसकेको छ, अब चिल्ली बनिन्छ। यहाँनिर पकौडा पाक्दैछ, यहाँ कान्छी बुहारीले पकौडा पोल्दैछ, नानीहरू केक खाँदैछ। ऊ एउटाले त प्लेट पनि चाट्दैछ। आयन्स, मामा र बुबुको बर्थडेमा प्लेटै चाटिदिएको नि। ऊ यहाँ birthday boy, hello birthday boy, हेर।
ल यहाँ बर्थडे बोय साथी ठुलो भाइ एक नम्बर भयो।
र अहिले भने चाहिँ रातको 11 बजिसकेको छ र सबैजना घर घर गइसक्नुभयो र मेरो नानीहरू पनि रुमभित्र पसिसकेको छ र अब म पनि सुत्ने हो गाइस। र आजको बर्थडे पार्टीको सानो भ्लग तपाईँलाई देखाएँ, तपाईँले हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको भ्लग म यतिमा राख्न चाहन्छु, फेरि अर्को भ्लग लिएर तपाईँसँग भेट्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye.